आयोजक देशले भिसा किन दिएन? सरकारले त्यो देशको राजदूतलाई बोलाएर स्पष्टीकरण किन नलगेको? कि त सरकार डराएर खुट्टा काँपेको?
नेपाली राष्ट्रिय खेलाडी, क्रिकेट खेलाडी सन्दीप लामिछानेको सन्दर्भमा भएको के हो? भिसाको धेरै ठुलो चाहिँ विषय उठान भएको छ। सरकारलाई आग्रह गर्न चाहन्छु, त्यो वास्तविकता भएको के हो सदनलाई जानकारी गराइयोस्।
तर हामीले हिजो गेम हार्यौँ। म सम्माननीय सभामुख मार्फत सरकारलाई सोध्न चाहन्छु, त्यहाँ सन्दीप लामिछानेको ठुलो आवश्यकता महसुस भयो।
आज यस्तो जमाना आयो, विदेशमा उच्च शिक्षा हासिल गरेकी एउटा महिला नेत्री देश फर्किन् 10 वर्ष अगाडि, भूकम्पको बेला औषधि लिएर गाउँ पुगिन्।
नेपाल क्रिकेट वर्ल्ड कप खेलिरहेको छ, खेलमा हारजित हुन्छ। नेपाल क्रिकेट टिमलाई बधाई तथा शुभकामना। अन्तर्राष्ट्रिय क्षेत्रमा हिजो पनि देशलाई चिनाउने काम गरेको थियो र आज पनि चिनाइरहेको छ र भविष्यमा पनि चिनाइरहनेछ क्रिकेट टिमले।
विशेष गरी काठमाडौँ उपत्यकामा पानीको समस्याले विकराल रूप लिँदैछ।
हामीले हेर्दा रतुवा खोला आयो, बाढी आयो, बाढीले गाडी बगायो, तर त्यो दुर्घटनाको दोषी हामी हौ। रतुवा खोलामा पुल निर्माणको जिम्मा पाएको निर्माण कम्पनीले समयमै पुल निर्माण नगर्नुको परिणाम हो।
सन्दीप लामिछाने नेपालको राष्ट्रिय टोलीबाट विश्वकप खेल्न जाने हो। सन्दीप लामिछाने कुनै एउटा क्लबको गेम खेल्न गएको होइन। त्यो भए हुनाले देशको जिम्मा हुन्छ। आज सन्दीप लामिछानेलाई अन्तर्राष्ट्रिय जगतमा आज नेपालको क्रिकेटमा अगाडि बढाएर आज नेपालको झन्डा जो अन्तर्राष्ट्रिय जगतमा फरफराउनका लागि
आज मन्त्री भइन्, उनलाई भर्खर घुम्दा घुम्दै आएर मन्त्री बनेको छ भनेर भनिन्छ। कहिले लुगामा टिप्पणी गरिन्छ, कहिले समानुपातिक सांसद भनेर होच्याउने प्रयास गरिन्छ यही सभा हलभित्र, कहिले बन्द कोठाभित्र।
काठमाडौँको राजधानीसँगै जोडिएको जिल्ला नागढुङ्गा हुँदै गल्छीसम्म एकचोटि तपाईहरू बिना सेक्युरिटी तामझाम आफै गाडी चलाएर गाडीको सिसा पुरै खोलेर यात्रा गरिदिनुहोस्।
टुक्का भन्दै गर्नु भन्ने आवाज सुनियो। यो संसदीय मर्यादा भयो कि भएन, म यो अनुरोध गर्न चाहन्छु।
सभामुख महोदय, कुनै एउटा यस्तो युग थियो जहाँ काठमाडौँकी राजकुमारी टिबेटका राजासँग बिहा गरिन्।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली।
मेरो नाम सानुमाया तामाङ, भरतपुर 25। मेरो त समस्या त यो घुँडा दुख्ने थियो, खुम्च्याउन नि नमिल्ने, अब टोयलेटहरू गर्दाखेरि नि साह्रै गाह्रो थियो। हस्पिटलमा नि गएँ म, औषधि खान्जेल त राम्रो भयो, निकै फुर्तिलो भएँ। अनि औषधि सिद्धियो, फेरि जस्ता तस्तै भएँ। अनि आत्तिएर बाबुलाई भने, बाबु मेरो त सन्चो भएन खुट्टा। म वैदिकमा गएर अनि चेकअप गराएँ, त्यही अनुसार औषधि चलाइदिनु भयो। 15 दिनबाट अलिक कम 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 हुँदै गयो, राम्रो हुँदै गयो, अहिले राम्रो छ, खुट्टा राम्रो भयो।
सम्माननीय सभामुख महोदय, हामी हिजो 10 वर्षपछि नेपालले T20 विश्वकप खेल्यो। नेपालको चन्द्र सूर्य झन्डा संसारभर फरफरायो, तर हामीले हिजो गेम हार्यौँ। म सम्माननीय सभामुख मार्फत सरकारलाई सोध्न चाहन्छु, त्यहाँ सन्दीप लामिछानेको ठुलो आवश्यकता महसुस भयो। अदालतले सफाई दिएको, क्यानले स्वीकृत गरेको, आइसिसीले स्वीकृत गरेको एउटा खेलाडीलाई आयोजक देशले भिसा किन दिएन? सरकारले त्यो देशको राजदूतलाई बोलाएर स्पष्टीकरण किन नलगेको? कि त सरकार डराएर खुट्टा काँपेको होइन भनेपछि यो देशको चन्द्र सूर्य झन्डालाई रोक्न आज यो सरकार अगाडि बढ्न सक्छ? सरकारले यो प्रश्न चिन्ह खडा र सरकारले यसको जवाब दिनुपर्छ। यहाँ कुनै सन्दीप लामिछाने व्यक्तिको कुरा होइन। सन्दीप लामिछाने नेपालको राष्ट्रिय टोलीबाट विश्वकप खेल्न जाने हो। सन्दीप लामिछाने कुनै एउटा क्लबको गेम खेल्न गएको होइन। त्यो भए हुनाले देशको जिम्मा हुन्छ। आज सन्दीप लामिछानेलाई अन्तर्राष्ट्रिय जगतमा आज नेपालको क्रिकेटमा अगाडि बढाएर आज नेपालको झन्डा जो अन्तर्राष्ट्रिय जगतमा फरफराउनका लागि
सभामुख महोदय, कुनै एउटा यस्तो युग थियो जहाँ काठमाडौँकी राजकुमारी टिबेटका राजासँग बिहा गरिन्, की राजकुमारी अयोध्याका राजासँग राजकुमारसँग बिहा गरे र ती दुवै पूज्य भए। आज यस्तो जमाना आयो, विदेशमा उच्च शिक्षा हासिल गरेकी एउटा महिला नेत्री देश फर्किन् 10 वर्ष अगाडि, भूकम्पको बेला औषधि लिएर गाउँ पुगिन्, नाकाबन्दीको बेला कारपुल भनेर सडकमा हिँडिरहेका मान्छेलाई यात्राको सुविधा प्रवाह गरिन्, उद्यम मार्फत रोजगारी सृजना गरिन् र राजनीतिमा आइन्। आज मन्त्री भइन्, उनलाई भर्खर घुम्दा घुम्दै आएर मन्त्री बनेको छ भनेर भनिन्छ। कहिले लुगामा टिप्पणी गरिन्छ, कहिले समानुपातिक सांसद भनेर होच्याउने प्रयास गरिन्छ यही सभा हलभित्र, कहिले बन्द कोठाभित्र। लामो समयदेखि नेपाली राजनीतिमा महिलाको उन्मुक्तिको लागि, वर्गीय उन्मुक्तिको लागि राजनीति हामीले के का लागि गरेको? के सबै महिला पुरुष बराबर हो भनेर होइन र? आज यो संविधानको अधिकार प्रयोग गरेर यो देशलाई नेतृत्व गर्छु भनेर।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम नेपाली राष्ट्रिय क्रिकेट टोलीलाई सफलताको हार्दिक शुभकामना दिन चाहन्छु र नेपाली राष्ट्रिय खेलाडी क्रिकेट खेलाडी सन्दीप लामिछानेको सन्दर्भमा भएको के हो? भिसाको धेरै ठुलो चाहिँ विषय उठान भएको छ। सरकारलाई आग्रह गर्न चाहन्छु त्यो वास्तविकता भएको के हो सदनलाई जानकारी गराइयोस्। सम्माननीय सभामुख महोदय, नेपाल प्राकृतिक जोखिमयुक्त मुलुक हो। भर्खरै तनहुँ लगायत धेरै ठाउँमा हावाहुरीले धेरै ठुलो चाहिँ भौतिक क्षति भएको छ। त्यसकारण हाम्रो बडो विडम्बना के छ, प्राकृतिक रूपमा जोखिममा परेका विगतका धेरै ठुला घटनाहरू छन् तापनि त्यसको न्यूनीकरणलाई र न्यूनतम त्यसको चाहिँ व्यवस्थापनको लागि हाम्रो सरकारी तर्फबाट अहिले पनि कुनै पनि योजनाहरू हामीले बनाउन सकेका छैनौँ, कामहरू गर्न सकेका छैनौँ। त्यसकारण म सरकारलाई ध्यान आकर्षण गर्न चाहन्छु सम्माननीय सभामुखज्यू मार्फत, बर्खाको समय आउँदैछ, अहिलेको बर्खाको सिजनमा धेरै पानी पर्ने प्रक्षेपण भएको छ, बाढी पहिरोको जोखिम बढ्दो छ। त्यसकारण समयमै बाढी पहिरोबाट क्षतिको लागि त्यसको समाधानको लागि सरकारले समयमै तयारी गरोस् भन्ने सभामुख मार्फत।
सम्माननीय सभामुख महोदय, आज म सम्पूर्ण सम्माननीयज्यूहरू माननीयज्यूहरूलाई हार्दिकतापूर्वक निवेदन गर्न चाहन्छु कि काठमाडौँको राजधानीसँगै जोडिएको जिल्ला नागढुङ्गा हुँदै गल्छीसम्म एकचोटि तपाईहरू बिना सेक्युरिटी तामझाम आफै गाडी चलाएर गाडीको सिसा पुरै खोलेर यात्रा गरिदिनुहोस्। त्यहाँ तपाईहरूले जनताको समस्या छर्लङ्गै देखिनेछ। म यसको तपाईहरू यदि गर्न सक्नुहुन्न भने यसको विकल्प पनि देखाउन चाहन्छु। विकल्प यो हो कि धार्केबाट भीमढुङ्गा हुँदै काठमाडौँ छिर्ने बाटो रहेको छ। त्यसमा जम्मा 400 मिटर पिच हुन बाँकी छ। त्यसमा सरकारले चाहिँ छिटोभन्दा छिटो तदारुकता देखाएर यो पिच गराइयोस् र सानो सवारी साधनहरूलाई त्यहाँबाट जाने बाटो बनाइयोस् भनेर ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। जय राष्ट्रवाद।
सभामुख महोदय, 2080-81 को बजेट वक्तव्य हेर्दा घुम्दै फिर्दै रुम्जाटार भने जस्तो लाग्यो। बुँदा नम्बर 304 मा वैदेशिक ऋणबाट रु 2 खर्ब 17 अर्ब 67 करोड जुटाइने र 3 खर्ब 30 अर्ब आन्तरिक ऋण बेहोर्ने आएको छ। यो ऋण तिर्ने आधार चाहिँ आउन सकिएन। प्रधानमन्त्री पत्नी सीता दाहालको नाममा रकम नतोकिकन Sita Dahal Memorial College of Naturopathy and Unique Science College स्थापना गर्दा जनताले त भोलि यो देशको निम्ति उहाँको के योगदान थियो जसको नाममा हामी ऋण बोकिदिनु पर्ने भनेर प्रश्न उठ्न सक्ला। उहाँ असल गृहिणी हुनुहुन्थ्यो, उहाँको योगदान माओवादी पार्टीमा छ, यसमा कुनै दुईमत छैन। म उहाँलाई चाहिँ सम्झिन चाहन्छु, उहाँलाई हार्दिक श्रद्धा सुमन पनि भन्न चाहन्छु। तर यसरी बजेट चाहिँ एउटा प्रधानमन्त्रीको नाममा छुट्याइँदै गर्दाखेरि यो बजेट पार्टीको र देशको बजेट नभएर पार्टीको र कार्यकर्ताको नाममा बजेट आएको जस्तो अनुभूति भएको छ। पूर्व लडाकुको नाममा 10 लाख दिने।
सम्माननीय सभामुख महोदय, नेपाल क्रिकेट वर्ल्ड कप खेलिरहेको छ, खेलमा हारजित हुन्छ। नेपाल क्रिकेट टिमलाई बधाई तथा शुभकामना। अन्तर्राष्ट्रिय क्षेत्रमा हिजो पनि देशलाई चिनाउने काम गरेको थियो र आज पनि चिनाइरहेको छ र भविष्यमा पनि चिनाइरहनेछ क्रिकेट टिमले। सभामुख महोदय, गण्डकी प्रदेशको राजधानी पोखरा पर्यटकीय राजधानी घोषणा भइसक्यो, बधाई छ हामी सबैलाई, तर पूर्वाधारका धेरै विषय सम्पन्न हुन बाँकी छ। सभामुख महोदय, अन्तर्राष्ट्रिय एयरपोर्ट चलिरहेको छैन, पोखरा जाने बाटो पश्चिम खण्ड कछुवा गतिमा बनिरहेको छ र पोखरा बस पार्क व्यवस्थित छैन। कन्फरेन्स हल दिपेन्द्र सभागृह हल 30 वर्षदेखि जीर्णोद्धार मलाई बनाइदे भनेर भनिराखेको छ, तर नेपाल सरकारको कुनै पनि कार्यक्रम नेपाल राजनीतिक दल र प्रतिनिधिको सेयर लगानी भएको कन्फरेन्स बेङ्क्विट हलमा गरिन्छ र सभामुख महोदय, सरकारी मातहतमा रहेका सभा हलमा गरिँदैन किन? र विदेशी पर्यटकलाई हरेक विषयको स्वीकृति लिन यही सिंहदरबार धाउनु पर्ने बाध्यता छ। गण्डकी प्रदेशवासी पोखरा।
सामान्य सभामुख महोदय, बर्खा लागेको छ, आम जनतालाई आवाजात गर्न बाटोको सुविधा झन्झन खराब हुँदै गएको छ। म भर्खरै राजनीतिक केही कार्यक्रममा सहभागी हुन कास्की, बागलुङ, पर्वत र ढोरपाटनसम्म पुगेर आएँ र बाटोको स्थिति बेहाल छ।
म सम्माननीय सभामुख मार्फत राज्यको ध्यानाकर्षण गराउन चाहन्छु कि यस्तो बर्खाको बेलामा आम जनतालाई आवत जावत गर्ने बाटोको सुविधा सम्पन्न बनाइयोस्। र ढोरपाटन घुमेर आउँदाखेरि एउटा महसुस भयो सम्माननीय सभामुख महोदय, ढोरपाटन क्षेत्रको पर्यटकीय महत्त्व असाध्यै राम्रो छ। हामीले नेपाल राज्यले ध्यान दिने हो भने त्यसलाई पर्यटकको स्थलको रूपमा विकास गर्न सकिन्छ। यसर्थ म नेपाल सरकारका माननीय पर्यटन मन्त्रीलाई ढोरपाटन क्षेत्रको पर्यटन विकासको लागि ध्यान दिनु हुन अनुरोध गर्दछु। धन्यवाद।
सम्मान्य सभामुख महोदय, मेरो निर्वाचन क्षेत्र तनहुँ अन्तर्गत पृथ्वी राजमार्गको अमरेनीमा अस्ति सोमबार पानी हाल्ने ट्याङ्करले ठक्कर दिँदा ब्यास नगरपालिकामा कार्यरत इन्जिनियर प्रवीण कैनीको दुखद निधन भयो। दोषीलाई कारबाही तथा मृतकको परिवारलाई न्यायोचित क्षतिपूर्तिको माग गर्दै गर्दा सडक दुर्घटनाहरूमा मृत अवस्थामा दिइने क्षतिपूर्ति र घाइते अवस्थामा बेहोर्नुपर्ने खर्च बीचको बेमेलले निम्त्याइरहेको एउटा कन्सपिरेटोरियल जटिलता जुन छ त्यसप्रति हामी सबैको ध्यान जान जरुरी देख्दछु। त्यस्तै जेठ 17 गते साँझ तनहुँमा आएको हावाहुरीले व्यापक नोक्सानी भएको छ। सयौँ घरहरू, भर्खर व्यावसायिक रूपमा थालिएका पोल्ट्रीदेखि केराका फारमहरू अनि नालाको खड्गदेवी मन्दिर लगायतका धार्मिक सांस्कृतिक सम्पदाहरू पनि क्षति पुगेको छ। म आफै निरीक्षण गरेर फर्केको छु। परम्परागत राहत उद्धार अपर्याप्त देखिएकोले नेपाल सरकारको ध्यान आकृष्ट गर्न चाहे। धन्यवाद।
मान्य सदस्य शान्ति चौधरी।
सम्माननीय सभामुख महोदय, मैले हिजो यस सम्मानित सदनमा दुईटा असंसदीय अभ्यासहरू भएको देखेँ। अब माननीय शान्ति परियारज्यूलाई 6 मिनटको समय छुट्याएकोमा 3.5 मिनटमै रेकर्ड अफ भयो। अर्को चाहिँ माननीय राजेन्द्र कुमार लिङ्गदेनज्यूले रोस्टममा उभिएर चाहिँ अर्थमन्त्री बजेटको विषयमा चाहिन्छ भनेर भन्दा चाहिँ सभामुखको आसनबाट नै टुक्का भन्दै गर्नु भन्ने आवाज सुनियो। यो संसदीय मर्यादा भयो कि भएन, म यो अनुरोध गर्न चाहन्छु। र अन्तमा यस्तो असंसदीय अभ्यासहरू नदोहोरियोस् भनेर संसद मार्फत म यो अनुरोध पनि गर्न चाहन्छु। अन्तमा मेरो जिल्लामा उद्योग वाणिज्य सङ्घको पूर्व अध्यक्ष एवं उद्योग वाणिज्य सङ्घको केन्द्रीय सदस्य मिनबहादुर श्रेष्ठज्यूको दुःखद निधन भएकोमा उहाँप्रति श्रद्धाञ्जली अर्पण गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।
माननीय सभामुख महोदय, जेठ 21 गते इलामको चुलाचुली गाउँपालिका वडा नम्बर 5 चपेटी स्थित दमक लारुम्बा सडक खण्डमा दमकदेखि माङ्सेबुङ जाँदै गरेको बलेरो रतुवा खोला पार गर्ने क्रममा बाढीले बगाएर दुर्घटना भएको छ। दुर्घटनामा माङ्सेबुङ 5 को शर्मिला वानेम र माङ्सेबुङ 3 को निहाङ लिम्बूको दुःखद निधन भएको छ। म उहाँहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। माङ्सेबुङ 3 को निरु लिम्बू घाइते हुनुभएको छ। म उहाँको शीघ्र स्वास्थ्य लाभको शुभकामना गर्दछु। सम्माननीय सभामुख महोदय, हामीले हेर्दा रतुवा खोला आयो, बाढी आयो, बाढीले गाडी बगायो, तर त्यो दुर्घटनाको दोषी हामी हौ। रतुवा खोलामा पुल निर्माणको जिम्मा पाएको निर्माण कम्पनीले समयमै पुल निर्माण नगर्नुको परिणाम हो। चिसापानीदेखि झापाको दमकसम्म जोड्ने 33 किलोमिटर दमक चिसापानी फाल्गुनन्द मार्ग सडक एक वर्ष अघि नै कालोपत्रे भइसक्नुपर्ने थियो, तर निर्माण कम्पनीले ढिलाइ गर्दा काम भएको छैन। म सम्माननीय सभामुख मार्फत सम्बन्धित सबैका ध्यानाकर्षण गराउँदछु, क्षतिपूर्ति र घाइतेहरूको उपचारको माग गर्दछु। धन्यवाद।
मान्य सदस्य सविता गौतम।
माननीय सभामुख महोदय, देशैभर खानेपानीको समस्या टटकारो रूपमा देखा पर्दै आइरहेको छ। सदनबाट पटक पटक यो विषयमा उठान पनि भइरहेको छ, तर उचित सम्बोधन भइसकेको जस्तो लागेको छैन। तसर्थ फेरि एकपटक यो खानेपानीको समस्या अत्याधिक रूपमा बढिरहेको छ, सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। विशेष गरी काठमाडौँ उपत्यकामा पानीको समस्याले विकराल रूप लिँदैछ। एकैचोटि ठुलो परियोजना, यो मेलम्ची परियोजना आउँछ आउँछ भनेर काठमाडौँवासीलाई थुमथुमाइ राखिसकेको छ। आजको दिनसम्म त एक हिसाबले थुमथुमाइ राखिएको छ, तर सरकार ध्यानाकर्षण होस्। 30औं वर्ष यो परियोजना सुरु भएको भइसक्दाखेरि पनि काठमाडौँवासीको रिङ रोडभित्र मात्रै अलिअलि पानी आउँछ र रिङ रोडभन्दा बाहिर अन्य ठाउँमा मानिसहरू काकाकुल्लै भएर बस्नु परेको स्थिति पनि छ। हालसम्म अहिले त अब यो ट्याङ्कर अनि त्यसपछि जमिन मुनिको पानी प्रयोग गरेर काठमाडौँ उपत्यकावासीहरूले चाहिँ पानीको समाधान अलिकति गरिरहनु भएको छ, तर जमिन मुनिको पानी पनि सुक्दै गइरहेको छ। अब पनि सरकारले दीर्घकालीन योजना बनाउने कुरामा, मध्यमकालीन योजना बनाउने कुरामा सचेत हुन सकेन भनेदेखि यसले नसोचेको एकदमै थेग्नै नसक्ने विकराल रूप लिँदैछ भन्ने कुरामा सरकार सचेत हो।
सम्माननीय सभामुख महोदय, एक दशक पछाडि नेपालको क्रिकेट टोली विश्वकपमा सहभागी भएर हिजोबाट समूह खेलहरूमा प्रतिस्पर्धा गरिरहेका छन्।
म उहाँहरूको राम्रो प्रदर्शन र विजयको शुभकामना दिन चाहन्छु। सभामुख महोदय, गत शुक्रबार र शनिबार आएको भीषण हावाहुरीका कारण चितवनमा केरा खेती गरिरहेका किसानहरूले भारी नोक्सानी बेहोर्नु परेको छ। खास गरी पूर्वी चितवनको रत्ननगर, कालिका र खैरेनी नगरपालिकामा लगाइएको केरा खेती मध्येको 90% बढी केरामा क्षति पुगेको छ। चितवनमा यो खेतीको सम्भावना राम्रो देखेर थुप्रै किसानहरू आकर्षित भइरहेका छन्, तर अहिले आएको यो विपदबाट उनीहरूको मनोबल खस्किरहेको छ। तसर्थ यो विपदबाट संरक्षण गर्न सम्माननीय सभामुख महोदय मार्फत म नेपाल सरकारसँग हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
सकभर विदेश नजाउँ, जानै परे भाषा सिकेर मात्रै जाउँ।
श्री आरोग्य मालिस तेल, 13 जडीबुटीको सम्मिश्रण, बाथरोग निवारण, हाड जोर्नी दुखाइ निर्मूल, लिगामेन्ट खिएको समस्याको समाधान, शरीर पोल्ने र झमझमाउनेबाट मुक्ति, युरिक एसिडको दुखाइबाट छुटकारा। सम्पर्क नम्बर 01 48 13 618 र 98 018 9 14 14। देव कम्प्लेक्स, तपन, काठमाडौँ।